नमस्कार सम्पूर्णलाई, म शीतल थामी फेरि पनि उपस्थित भइसकेको छु। चर्चित नायिका, मोडेल, डाइरेक्टर सबै गर्न सक्ने एक होनहार नायिका दिपाश्री निरौलाको आज हामी नाली बेली रहस्यहरू यहाँहरूलाई बताउनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नायिका दिपाको अहिलेसम्म नखुलेका कुराहरू पनि यसै भिडियोमा समेट्नेछौँ। फिल्मी सम्बन्धी अहिलेसम्म विवाह नगर्नुको कारण के रहेछ आज हामी त्यो पनि प्रश्न पार्नेछौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला। हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। सदाको झैँ लागौँ आजको हाम्रो विषयतर्फ। चर्चित नायिका दिपाश्री निरौला अत्यन्तै लगनशील कलाकार हुन्। सानैदेखि यसै फिल्म इन्डस्ट्रीमा दिन रात नभनी खटिएका हुन्छन्। दुःखपछि अवश्य सुखको दिन आउँछ भन्ने नायिका दिपाको भनाइरहेको छ। दिपाश्री निरौला कमेडीबाट उदाएको कमेडियन, एक्टर, सिङ्गर पनि हुन्। कलाकारिता गर्ने क्रममा नायिका दिपाश्री निरौला धेरै गरे, तर चर्चामा आएको र दर्शकको साथ माया र दर्शकले चिन्न थालेको चाहिँ नेपाली चर्चित सिरियल तितो सत्यबाट हो। तपाई हाम्रो चर्चित कलाकारको घर कहाँ हो भन्ने भइरह होला, यहाँहरूलाई हामी बताउन गइरहेका छौँ। दिपाश्री निरौलाको जन्मघर भने विराटनगर रहेको छ। काठमाडौँबाट दिपाश्रीको जन्मघर पुग्न लगभग 9 घण्टा बढी लाग्छ। केटिएम टु विराटनगर 379 किलोमिटर रहेको छ। अहिलेको बसोबास भने काठमाडौँ नयाँ बानेश्वरमा रहेको छ। जन्ममिति रहेको छ 1975 अगस्त 23। नेपालीमा भन्नुपर्दा नायिका दिपाश्री निरौला 49 वर्षको भइसकेका छन्। नहोस् पनि कसरी तपाईँ हामीले देखेको नै 20-25 वर्ष भइसकेको छ। हामी नै अहिले 25-26 वर्षको भइसकेका छौँ। अनि नायिका दिपाश्री निरौला 49 वर्ष पुग्नु भनेको स्वाभाविक नै हो। छक्का पन्जा 1, 2, 3, 4 र 5 दिपाश्री र दीपक राज गिरीले डाइरेक्सन गरेका फिल्म हुन्। अत्यन्तै हिट भएको थियो। नेपाली सिनेमा जगतमा यसरी हिट सुपरहिट फिल्म त दिपाले धेरै नै दिइसकेका छन्। शत्रु गते, वडा नम्बर 6 यस्तै यस्तै धेरै नै सुपर डुपर दर्शकलाई दिइसकेका छन्। दर्शकहरूले नै देखिसकेका छन्, दर्शकले मूल्याङ्कन गरिसकेका पनि छन्। अब लागौँ नायिका दिपाको विवाह नभएको बारे र दिपा र दीपक दुवैमा दर्शकको हेर्ने दृष्टिकोणबारे। पहिलाको लगनको मगन बिग्रियो भने सायद बिग्रिन्छ अरे भन्छन् पण्डित शास्त्रमा, त्यस्तै भएको छ दिपाश्रीको पनि। सुरुमा त उनको आफ्नै भेनाजुको भाइको लागि कुरा चलाउन लागेको थियो। जुन दिन कुरा चल्यो त्यही दिनदेखि अनुहार पनि हेरेर डराउँथे, म लुक्थेँ भन्ने कुरा पनि निरौला आफैले बताएका छन्। महानायक राजेश हमाललाई योभन्दा 12 वर्ष अघि बिहा कहिले गर्ने भन्ने प्रश्नले अति नै सताउने गरेको थियो। अहिले दिपालाई यस्तै प्रश्नले सताउने गरेको छ। बिहेको कुरा त्यसै हराए कलाकारितामा, अब 5 वर्षपछि बिहेको कुरा सार्वजनिक गर्छु भन्दै काममा नायिका निरौला अत्यन्तै बिजी भएको हुनाले बिहेको कुरा खासै दिमागमा आएन, यसरी पनि निरौलाले बताएका छन्। दर्शकको नजरमा दिपा र दीपक कतिपयले यो जोडी नछुटोस् भन्छन् धेरैले, तर यो जोडी एक हुन सक्दैन, किनभने दीपक राज अलरेडी दीपक राज गिरी विवाहित केटा हुन्। धेरैले दीपक दिपालाई बुढाबुढी भन्छन्, तर त्यस्तो होइन। के हो त सम्बन्ध दीपक राज गिरीको र दिपाश्री निरौलाको? सामाजिक सञ्जालमा पनि माया प्रेमी प्रेमिका नै हुन् कि जस्तो पनि देखिन्छ, तर सँगै काम गरेपछि फिल्मको प्रमोसन गर्नको लागि पनि यस्तै मायाको जाल देखाउनु पर्ने हुन्छ। कुनै कुनै आफ्नै बुढाबुढी बनेर पनि प्रस्तुत हुनुपर्ने हुन्छ। त्यसै क्रममा बुढाबुढी हुन् कि जस्तो पनि देखिएको हो। भित्री कुरा सबैको आफ्नो हुन्छ, त्यो सम्बन्धहरूको चुरो भित्रीको सिक्रेट कुरा कसलाई के थाहा। दीपक राज गिरीको विवाह गरेको पनि आज 36 वर्षभन्दा बढी भइसकेको छ भने दिपाश्री निरौलाको किन भएन त? उनीहरू सँगै काम गरेको पनि आज 34 वर्ष भइसकेको छ। दीपक राजको विवाह भइसकेर नै दिपा र दीपकको भेट भएको थियो। त्यसकारणले पनि दीपकले दिपालाई आफ्नो नबनाएको हो। दीपकले अर्काको छोरी दिपाको जिन्दगी बर्बाद पारेको छ भनेर पनि गाली खाइरहेका हुन्छन्। त कहिले महानायकको विषयमा पनि उनको कन्ट्रोभर्सी आउने गरेको थियो। त्यो कन्ट्रोभर्सीले नायक दीपकलाई धेरै नै गाली आउने गरेको थियो। दिपा र दीपक राज गिरी बुढाबुढी होइन, उनीहरू काम मात्रै सँगै गरेका हुन्। कतिपय दर्शकहरू कन्फ्युजमा थिए, आज यही भिडियो हेरेर प्रष्ट हुनुहोला। धेरै सङ्घर्षपछि दिपाश्री र दीपक राज गिरीले करोडौँको हल पनि खोलेका छन्। यो हल कहाँ होला लाग्न सक्छ तपाईँलाई। यो हल रहेको छ नयाँ बानेश्वरबाट शङ्खमल जाने चोकमा गएर भिजिट गर्न सक्नुहुनेछ। अहिलेसम्म विवाह नगर्नुको कारण के रहेछ आज हामी त्यो पनि प्रश्न पार्नेछौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला। हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ।
सदाको झैँ लागौँ आजको हाम्रो विषयतर्फ। चर्चित नायिका दिपाश्री निरौला अत्यन्तै लगनशील कलाकार हुन्। सानैदेखि यसै फिल्म इन्डस्ट्रीमा दिन रात नभनी खटिएका हुन्छन्। दुःखपछि अवश्य सुखको दिन आउँछ भन्ने नायिका दिपाको भनाइरहेको छ। दिपाश्री निरौला कमेडीबाट उदाएको कमेडियन, एक्टर, सिङ्गर पनि हुन्। कलाकारिता गर्ने क्रममा नायिका दिपाश्री निरौला धेरै गरे, तर चर्चामा आएको र दर्शकको साथ माया र दर्शकलाई चिन्न थालेको चाहिँ नेपाली चर्चित सिरियल तितो सत्यबाट हो। तपाईँ हाम्रो चर्चित कलाकारको घर कहाँ हो भन्ने भइरह होला, यहाँहरूलाई हामी बताउन गइरहेका छौँ। दिपाश्री निरौलाको जन्मघर भने विराटनगर रहेको छ। काठमाडौँबाट दिपाश्रीको जन्मघर पुग्न लगभग 9 घन्टा बढी लाग्छ। केटिएम टु विराटनगर 379 किलोमिटर रहेको छ। अहिलेको बसोबास भने काठमाडौँ नयाँ बानेश्वरमा रहेको छ। जन्ममिति रहेको छ 1975 अगस्त 23। नेपालीमा भन्नुपर्दा नायिका दिपाश्री निरौला 49 वर्षको भइसकेका छन्। नहोस् पनि कसरी तपाईँ हामीले देखेको नै 20-25 वर्ष भइसकेको छ। हामी नै अहिले 25-26 वर्षको भइसकेका छौँ अनि नायिका दिपाश्री निरौला 49 वर्ष पुग्नु भनेको स्वाभाविक नै हो। छक्का पन्जा 1, 2, 3, 4 र 5 दिपाश्री र दीपकराज गिरीले डाइरेक्सन गरेका फिल्म हुन्। अत्यन्तै हिट भएको थियो। नेपाली सिनेमा जगतमा यसरी हिट सुपरहिट फिल्म त दिपाले धेरै नै दिइसकेका छन्। शत्रु गते, वडा नम्बर 6 यस्तै यस्तै धेरै नै सुपर डुपर दर्शकलाई दिइसकेका छन्। दर्शकहरूले नै देखिसकेका छन्, दर्शकले मूल्याङ्कन गरिसकेका पनि छन्। अब लागौँ नायिका दिपाको विवाह नभएको बारे र दिपा र दीपक दुवैमा दर्शकको हेर्ने दृष्टिकोणबारे। पहिलाको लगनको मगन बिग्रियो भने सायद बिग्रिन्छ अरे भन्छन् पण्डित शास्त्रमा, त्यस्तै भएको छ दिपाश्रीको पनि। सुरुमा त उनको आफ्नै भेनाजुको भाइको लागि कुरा चलाउन लागेको थियो। जुन दिन कुरा चल्यो त्यही दिनदेखि अनुहार पनि हेरेर डराउँथे, म लुक्थेँ भन्ने कुरा पनि निरौला आफैले बताएका छन्। महानायक राजेश हमाललाई योभन्दा 12 वर्ष अघि बिहा कहिले गर्ने भन्ने प्रश्नले अति नै सताउने गरेको थियो। अहिले दिपालाई यस्तै प्रश्नले सताउने गरेको छ। बिहेको कुरा त्यसै हरायो कलाकारितामा, अब 5 वर्षपछि बिहेको कुरा सार्वजनिक गर्छु भन्दै काममा नायिका निरौला अत्यन्तै बिजी भएको हुनाले बिहेको कुरा खासै दिमागमा आएन, यसरी पनि निरौलाले बताएका छन्। दर्शकको नजरमा दिपा र दीपक कतिपयले यो जोडी नछुटोस् भन्छन् धेरैले, तर यो जोडी एक हुन सक्दैन, किनभने दीपक राज अलरेडी दीपक राज गिरी विवाहित केटा हुन्। धेरैले दीपक दिपालाई बुढाबुढी भन्छन्, तर त्यस्तो होइन। के हो त सम्बन्ध दीपक राज गिरीको र दिपाश्री निरौलाको? सामाजिक सञ्जालमा पनि माया प्रेमी प्रेमिका नै हुन् कि जस्तो पनि देखिन्छ, तर सँगै काम गरेपछि फिल्मको प्रमोसन गर्नको लागि पनि यस्तै मायाको जाल देखाउनु पर्ने हुन्छ। कुनै कुनै आफ्नै बुढाबुढी बनेर पनि प्रस्तुत हुनुपर्ने हुन्छ। त्यसै क्रममा बुढाबुढी हुन् कि जस्तो पनि देखिएको हो। भित्री कुरा सबैको आफ्नो हुन्छ, त्यो सम्बन्धहरूको चुरो भित्रीको सिक्रेट कुरा कसलाई के थाहा। दीपक राज गिरीको विवाह गरेको पनि आज 36 वर्षभन्दा बढी भइसकेको छ भने दिपाश्री निरौलाको किन भएन त? उनीहरू सँगै काम गरेको पनि आज 34 वर्ष भइसकेको छ। दीपक राजको विवाह भइसकेर नै दिपा र दीपकको भेट भएको थियो। त्यसकारणले पनि दीपकले दिपालाई आफ्नो नबनाएको हो। दीपकले अर्काको छोरी दिपाको जिन्दगी बर्बाद पारेको छ भनेर पनि गाली खाइरहेका हुन्छन्। त कहिले महानायकको विषयमा पनि उनको कन्ट्रोभर्सी आउने गरेको थियो। त्यो कन्ट्रोभर्सीले नायक दीपकलाई धेरै नै गाली आउने गरेको थियो। दिपा र दीपक राज गिरी बुढाबुढी होइन, उनीहरू काम मात्रै सँगै गरेका हुन्। कतिपय दर्शकहरू कन्फ्युजमा थिए, आज यही भिडियो हेरेर प्रष्ट हुनुहोला। धेरै सङ्घर्षपछि दिपाश्री र दीपक राज गिरीले करोडौँको हल पनि खोलेका छन्। यो हल कहाँ होला लाग्न सक्छ तपाईँलाई। यो हल रहेको छ नयाँ बानेश्वरबाट शङ्खमल जाने चोकमा गएर भिजिट गर्न सक्नुहुनेछ।
आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिनुहोला। हामीले सधैँ यस्तै यस्तै सन्देशमूलक भिडियो लिएर आउने गरेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि अर्को भिडियोको साथमा हामी यस्तै सन्देशमूलक भिडियोको साथमा भेट्नेछौँ। आजलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला। नमस्कार।